सारको मासु काट्दैछौँ आज चाहिँ। साला पानी परेर हरिबिजोग भएको छ। यस्तो जिन्दगीमा यार साला कहिले सुख भन्ने पाइएन। ठो भाबीले लेखेको कुराहरू भोग्नु पर्ने रहेछ।
चलाउने नै अहिले हो नि।
क्या यो त चलाउनु हुँदैन नि, भराइ चलाउनु क्या।
अब भाबीले लेखेको कुराहरू यहाँ भोग्नु पर्दैछ, के गर्नु हो गाइजहरू।
यो चाहिँ राई मतुवाले यस्तो खान्छ खसीको मासुहरू चाहिँ। अहिले छेत्री बाहुनले प्रायः सुँगुरको मासु खान थाल्यो नि त, त्यही भएर हामी पनि के कम छेत्री बाहुन जस्तै हौँ न भनेर हामी राईले के कम खसीको मासु खाइदिन्छौँ। कालेले त बुढी नै झुन्डाइन्छ, भोलि गएर एक झावा दिएर फनाउन घुम रन रन खाए।
साह्रै त पनि कतैबाटतिर नि उचित भएन हौ। सुख चाहिँ पाइन्छ केटा। काले भाइ दोकान गर्दैनस्?
अब पेटो लाग्छ धेरै टाढा,
धेरै डर भाइ।
कसैले नदेख्ने ठाउँमा नसुन्ने ठाउँमा जाने हो,
यसले राम्रो कुरा गर है।
केलाई
कति महिनाको लागि जान्छ जाँदाखेरि भाइ?
नफर्किने।
के बाबु जस्तो हो कि हौ?
सही
माथि जाने हो त? त्यो रहर नगर्नु हौ केटा, गाह्रो छ त। साथ नभए त्यस्तै के बिहे पनि गरेको थिइनँ है।
म भनेको उनीहरूकै लागि यस्तो दुःख गर्नु पानीझरीमा हिँडिरहेको छु, उनीहरूले नै।
त्यही भएर जारसी चाहिँ केटा मान्छेले बिल्कुल खुवाउने चिजै होइन क्या।
किन रुनु त?
जब जारस तब बिग्रिन्छ के। साह्रै मेरो चाहिँ बुढी चाहिँ फेरि ज्ञानी छ हौ, जारसी केही खाँदैन। माथि लाउने यता गर्ने भनेको बुढी गुणमा हुन्छ कि केटा। साथ सपोर्ट गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ है, होइन? अब पैसा अस्ति 2500 घेरा पाइदिइहालिस्, त्यही लगेर बजाइने जाने चामल आफै किनिरहने हो कि भाइ। अनि कति दिन पुग्छ भन्ने कुरा थाहा भएको छ नि एकजना मान्छे।
त्यसो पनि यति साह्रो मोटिएको थियो आजभोलि, के साह्रो घटिरहेको यसको है।
को काम गरे न मेरो पाखा पाखा।
गरेस काम गरे मान्छेलाई
काम त भयङ्कर गर्छ नि
कुन काम गरेछ नि यसले? कहाँ भाना नि यहाँ भनेको थिएँ, लेनक भनेको होइन।
भाइ, राख्नु त ए गलियो त्यहाँ मासु हालेको त मैले आउँदैन।
यहाँ छ
निसोलले नि गोड जोडिरहेको के गर्छ?
अर्को पनि थियो त नि।
एकछिन फर्किनुहोस् न,
6 बजिसक्यो, लोड
हालिदिउँ। टमाटर त छैन।
सी सी सी
पाँचजना मात्रै छ है।
हाम्रो खसीका मासु नखाने व्यक्ति हुनुहुन्छ श्री जयरामको डेडीको छोरा कान्छा
फटा।
गम्मुट पड्काएर। हाम्रो साउजी चाचा भान्से उहाँ हुनुहुन्छ,
अब आज साउजीले पस्केको खाने हो त भरे।
राजमान राईको छोरा हुनुहुन्छ, टेम्के मयुङ गाउँ।
के भन्नु केटा बुहारीले
के भन्छ अरे मातेको औँलाले के भन्छ?
ओ चम्ची खोजेन काले, मलाई एउटा
मातेकोलाई फोनै गर्ने नि भन्छ,
हजुर
चम्ची खोजिदिएन एउटा।
मातेकोलाई फोनै गर्ने होइन नि।
टेम्के मयुङ एक श्री राजमान राईज्यूको छोरा साइला अहिले छिनाखुमा लक्करी कटाई।
खोइ कहाँ छ र चम्ची नै छैन त। शिवदाई त हातले खाने होला है?
आफूभन्दा ठुलो मान्छेमा बोल्ने तरिका त्यही हो। अरे
शिवदाई
श्री राजमान राई
हजुर
हातले खाने कि चम्चीले?
भाइ म हातले खान्छु हौ।
ए भइगयो त, चम्ची रोहनलाई छँदैछ त नि।
पहिला भात हालेको माथि माथि खान्छ छ, अन्त पनि बुढीको खान्छ कि भोलि ठिक्क नपाएकोहरू ठिक्क हुन्छ क्या।
अच्छा
मेरो भाउजा बेसी आउँछ कि मुलमुल गरेर हाल्छ।
जिबी जस्तो हो, जिबीले जस्तो साहस माथिको चाहिँ
अनि म धेरै खान होला यति नै होला, अलिक तरी खान्छ होला है, अनि धेरै यति खान्छ होला।
मै
भात नखाने भान्जा, भात नखाने तपाईँ
चम्ची चाहिँ छैन है, मैले भेटिनँ।
त्यसोमा खानु
जोरसँग खानु अति चिरिप्पै खानु। गाइजहरू अब साथीहरू चाहिँ आएको छैन, हामी चाहिँ धेरै रात परेको कारणले गर्दा अब यहाँ भात सात पस्किन थालियो।
यो माथि राख्न
आज चाहिँ म भान्से पुरै कुक गर्ने मेन इङ्ग्लिसमा चाहिँ भन्छ होइन। हाम्रो एउटा सेन्थुल भन्छ छ साह्रै गुनी मासु भनेपछि पराई पराई भाग्छ केटो।
गुन्यो काले भैया बुढी थर्काइदिया।
अब यस्तो हुन्छ, एक तेरा होइन,
एक मेरा
एक मेरा
अर्को।
एक तेरा ल केटा है। अनि एक एक हानेपछि चाहिँ अब अरू चाहिँ अब झोल खोल
पुरा चाहिँ मासु पसिसक्यो सब्जी र सब्जीले। यो चाहिँ हुन्छ नि अब गाइसहरू, यो चाहिँ हुन्छ नि खाइहाल्ने क्या।
केटा फेरि मेरो नि त थाहा छैन। यति चाहिँ दुईजना ल ठ्याक्कै भात तरकारी थप्ने कुरो हुँदैन, त्यो खाऊ केटा हो।
काले भैया बचाइदिया,
आहा
भान्जा चाहिँ अब भुँडी दुख्ने हो।
आहा नुन पो अलिक
के भन्छ कुट, मलाई कुट कुट भन्छ
चर्को भएछ
लागेन नि।
है काले।
हजुर
मलाई के भन्नु त्यसो चाहिँ
कसले
तैँले
काले खाना खान्छ पुरै।
हान्नु पर्यो नि घडापै।
के गरायो भेडाको मासु
जति नै टेन्सन भयो नि के गर्नु, काम गर्नुपर्छ। गम गमी खायो भने झ्याम झ्याम काम हान्ने हो।
केटाहरू आज कहाँ गयो के
जतासुकै जाओस्।
माथिन आउँछ क्या भेना मुला, कति चिन्ता लिएको
हान्दैछ नि धेरै।
चिन्ता यहाँ मुरा मासला चिन्ता तँलाई तुइ त जस्तो।
भेनाले चुटै राख्दैन कि लिएर आउँछ होइन काले? आफूलाई कस्तो यहाँ सुर्ता लागेको थियो, तँलाई चाहिँ चिन्ताहरू। भात तल पायो होला कुरो खानु।